म सुरेन्द्र प्रसाद कुशवाहा तपाई सबैलाई मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसमा हार्दिक स्वागत छ। आजको यस पोडकास्टमा म तपाईहरूलाई बैजू कुशवाहासँग मिलाउनेछु, जसले भर्खर मेडिकल एजुकेसन कमिसनले लिएको एमबीबीएस इन्ट्रान्स इक्जाममा 344 र्याङ्कमा आएर फुल स्कलरसिप प्राप्त गरेको छ। उहाँको यो जुन कठिन परिश्रम छ, सक्सेसफुल जर्नी टु एमबीबीएस को जुन एउटा स्टोरी छ, त्यस सम्बन्धमा आज चर्चा गर्नेछु। मेरो च्यानल एजुकेसनल च्यानल भए तापनि बेला बखतमा म मोटिभेसनल पनि तपाईहरूलाई मिलोस् भन्ने उद्देश्यले त्यस्ता सक्सेसफुल विद्यार्थीहरूलाई तपाईहरूको माझ पोडकास्ट मार्फत लिएर आउने गरेको छु। ल त स्वागत गरौँ बैजू कुशवाहालाई। बैजू भाइ, तपाईलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। तपाई हाम्रो दर्शकलाई एउटा आफ्नो सानो परिचय दिइहाल्नुहोस्।
धन्यवाद सर, आज यो पोडकास्टमा मलाई निम्त्याउनु भएकोमा। नमस्कार सबै दर्शकवृन्द, म चाहिँ बैजू कुशवाहा, मेडिकल एजुकेसन कमिसनबाट लिएको एमबीबीएस इन्ट्रान्स इक्जामिनेसनमा मैले 344 ऱ्याङ्क ल्याई एमबिबिएसमा फुल स्कलरसिप प्राप्त गरेको विद्यार्थी हुँ।
सबभन्दा पहिला त बैजू कुशवाहालाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन छ कि तपाईँले यस्तो जहाँ हजारौँ विद्यार्थीहरूले कठिन मेहनत गरिरहेछन्, कतिजनाले 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि परिश्रम गर्दा नाम ननिस्किराखेको अवस्थामा तपाईँले I think दोस्रो प्रयासमै, पहिलो प्रयासमा थोरै समय पाउनु भएको थियो, दोस्रो प्रयासमै नाम निकाल्न सफल हुनुभयो।
धन्यवाद। हजुर,
यसको बारेमा त म चर्चा गर्ने नै छु। सर्वप्रथम तपाईँलाई यो जुन शिक्षाको ब्याकग्राउन्ड छ, कहाँ कहाँ आधारभूत शिक्षा कहाँ कहाँ लिनुभयो?
मेरो यो जुन आधारभूत शिक्षा छ नि सर, त्यो अलिक अनस्टेबल छ क्या। मैले पिजीदेखि कक्षा 1 सम्मको पढाइ सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलबाट गरेँ होइन, अनि 1 देखि 2 सम्मको पढाइ शहीद मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलबाट गरेँ, अनि 4 देखि लिएर 7 सम्मको पढाइ हाम्रै स्कुल जीवन सरिता पब्लिक स्कुलबाट गरेँ, अनि कक्षा 8 को पढाइ नेपाल माध्यमिक विद्यालयबाट गरेँ जुन बबुआनमा स्थित छ।
भन्दाखेरि आधारभूतसम्मको पढाइ पढ्नको लागि तपाईँ 4 ठाउँमा जानुभयो।
हजुर सर।
यो आफैमा अलिकति विचित्र छ, तर जे होस् जति ठाउँमा गए पनि आज एउटा सफल हुनुभएको छ। के पछाडि कारण थियो कि तपाईँले यो हरेक दुई दुई वर्षमा स्कुल चेन्ज गर्नुभयो?
सर, त्यो बाल्यकालमा हुँदाखेरि अलिक मलाई पढ्नै मन गरिरहेको थिएन कि, त्यसैले।
ए पढ्न मन गरिरहेको थिएन, यसको मतलब अभिभावकलाई लाग्यो कि यो स्कुलमा पढिरहेको छैन भने हुनसक्छ अर्को स्कुलमा पढ्छ, त्यसमा पढ्नु भएन अनि उहाँलाई लाग्यो होला अर्को स्कुलमा पढ्न सक्छ, त्यही भएर त्यतिको यात्रा तपाईँले गर्नुभयो।
हजुर।
त्यसपछि कहाँ जानुभयो 9, 10?
त्यसपछि म 9, 10 गर्नको निम्ति दुर्गा माध्यमिक विद्यालयमा गएँ जुन कलैयामा स्थित छ, अनि +2 गर्नको निम्ति म काठमाडौँको त्रिपुरेश्वरमा रहेका विश्वनिकेतन माध्यमिक विद्यालयमा गएँ।
त्यसपछि तपाईँ सामुदायिक स्कुलतिर नै जानुभयो।
हजुर।
अनि कबदेखि लाग्यो, जुन तरिकाले तपाईँले आफ्नो ब्याकग्राउन्ड बताउनु भयो कि पढाइमा मन लागिराखेको थिएन, त्यो मन कबदेखि लाग्न थाल्यो?
हजुर। जब म हाम्रै स्कुल जीवन सरिता पब्लिक स्कुलमा गएँ त्यहाँदेखि मलाई लाग्यो कि, किनभने मलाई हजुरसँग त्यहाँ भेट भयो होइन, हजुरको कुरामा जुन थियो नि सर, पुरै मनलाई छुने गरेर आउने गर्थ्यो क्या। अनि हामीहरूलाई मतलब यो लाग्यो कि जीवनमा मतलब केही गर्नुपर्छ क्या, किनभने तपाईँ त्यो समय हामीहरूलाई यो प्रेरणा दिनुभयो कि हामी मिडल क्लास फ्यामिलीबाट छौँ, हामीलाई केही नगऱ्यो भने यस्तै हाम्रो पनि मतलब पुर्खा चलिरहेको नै हो।
हाम्रो यो जीवन नै ल्याप्स हुन्छ, या त करो या मरो।
हजुर। हजुर।
मिडल क्लास फ्यामिलीको के हुन्छ नि, करो या मरो। हामीले हेर्नुहोस् न, जिरोबाट सुरु गरेको आज जे छु, जुन ठाउँमा छु, खुसी लाग्छ कि त्यहाँ हामी पुगेका छौँ। यसको पछाडि त्यो कमिटमेन्ट, त्यो आत्मविश्वास स्टेप स्टेपमा जरुरी पर्छ। ठिकै छ। त्यसपछि तपाईँले आफ्नो जुन यात्रा सुरु गर्नुभयो त्यो बेला त पक्कै पनि लागेको थिएन नि कि म एमबीबीएस नै गर्छु,
थिएन सर। म त
त्यो कहाँबाट सुरु भयो?
हेर्नुहोस्, मेरो जुन आमा हुनुहुन्छ नि, उहाँलाई ल्युकोडर्मा हुनुहुन्छ, मतलब स्किन जुन छ नि हजुरलाई थाहै होला, त्यो स्किन अलिक वाइट वाइट छ, त्यसलाई ल्युकोडर्मा भनिन्छ होइन।
अच्छा,
उहाँको ट्रिटमेन्टको निम्ति म धेरै नै मतलब हस्पिटलमा गएको छु।
त्यहाँ जाँदाखेरि के फिल हुन्थ्यो कि सायद म पनि मेडिकल पर्सन हुन्छु। तर त्यो समय एउटा यो थियो कि मतलब यो मेडिकलको पढाइ धेरै नै महँगो छ कि हामी जस्तो त्यो नर्मल पर्सन कहिले पनि एफोर्ड गर्न सक्दैन। अनि त्यो हामीहरूलाई त्यो स्कलरसिपको बारेमा केही थाहा थिएन। त्यसैले म सोचेको थिएँ कि मतलब म एचए गर्छु अनि त्यो पनि त मेडिकल पार्ट नै हो।
ए नर्मल तपाईँले भनेको कुरा एकदम मिल्छ। यहाँसम्म कि म पनि रोहनलाई त्यो बेला भनेको थिएँ कि एसएससी गरिसकेपछि डिप्लोमा गर, I think HA गर या त्यो ओभरसियरिङ हुन्छ त्यो इन्टरमिडिएट लेभलको गर्न भनेको थिएँ।
हजुर
तर होइन, उसका केही साथीहरू उता गयो, तर उसले चाहिँ इन्जिनियरिङ रोज्यो। तपाईँ पनि त्यो प्रायः हाम्रो मिडल क्लासमा हुन्छ, किनभने त्यो जुन हुन्छ नि डिप्लोमा लेभल, त्यहाँ तुरन्त पढेर जब सेट गर्नेतिर मान्छेको माइन्ड सेट हुन्छ।
हजुर
तर त्यसलाई तपाईँ छोड्नुभयो कि होइन म डिप्लोमा गर्दिनँ, म आइएससी गर्छु, त्यसपछि डक्टर बन्छु।
हजुर हजुर
त्यतिको आँट, जबकि जहाँसम्म तपाईँको आर्थिक अवस्था छ म त्यो फिल गर्न सक्छु। एउटा साधारण तपाईँको आदरणीय बुवा धुरी प्रसाद कुशवाहा सायद विदेशमा पनि वैदेशिक रोजगारमा जानुभएको छ, आमा पनि सामान्य किसान हुनुहुन्छ।
हजुर
अनि त्यो बेला यो आँट गर्नुभयो, अलिकति डर लागेन कि म +2 गर्छु, त्यसपछि यदि मैले एमबिबिएस गर्न सकेन भने त मेरो जोर्नी एकदम लामो भइहाल्छ, अनि त्यो लागेन तपाईँलाई?
हजुर लाग्यो सर। मेरो फ्यामिली पनि चाहिरहेको थियो कि म डिप्लोमा गर्छु, तर म उहाँलाई भनेको थिएँ कि
फ्यामिलीको त बाध्यता थियो।
हजुर सर, मैले भनेको थिएँ होइन म ब्याचलर गर्छु, मसँग त्यो एबिलिटी छ, किनभने मतलब म यो यहाँ 4देखि म मतलब मेरो जर्नी स्टार्ट थियो कक्षा 4देखि नै भएछ सर। अनि त्यो 4देखि जब स्टार्ट भएछ नि तब म कक्षामा 1-2 ऱ्याङ्कमा, मतलब सधैँ मेरो 1-2 ऱ्याङ्क नै रह्यो। त्यसपछि आफूमा त मतलब कन्फिडेन्स त बढाउँछ। अनि एकचोटि के भएको थियो कि म दुर्गामा पढिरहेको थिएँ नि त हरेक विद्यालयमा स्वास्थ्यकर्मी मतलब शिक्षकहरू हुन्छ, त्यहाँ पनि एउटा रेबिका श्रेष्ठ म्याम आउनुभयो होइन। अनि उहाँले रेबिका श्रेष्ठ स्वास्थ्यकर्मी हुनुहुन्छ, आएर अनि त्यो म त्यो 10मा थियो त्यसमा आएर केही क्वेसनहरू सोध्नुभयो होइन।
को श्रेष्ठ? रेबिका श्रेष्ठ, स्वास्थ्यकर्मी।
अनि मसँग सोध्नुभयो, अनि म उहाँको इन्स्ट्यान्ट जवाब दिएँ होइन। त उहाँले भन्नुभयो तिमी बी फार्मा पढ कि ब्याचलर लेभल।
ए फार्मेसी,
अनि त्यहाँदेखि मतलब ब्याचलर लेभलमा म गएँ, अब ब्याचलर लेभल जानुपर्छ।
त्यो इन्टरमिडिएटको जुन एउटा पढाउ थियो त्यसलाई त्यही बेलादेखि तपाईँले तोडिदिनु भयो कि होइन म ब्याचलर गर्छु। ओके, यो एमबिबिएस जहाँ मानिसको एकदम अलिकति के हुन्छ नि त्यो तयारी हेरेर भन्छ कि रात दिन मेहनत गर्नुपर्छ, कति हजार विद्यार्थीहरूले इन्ट्रान्स दिने गर्छ?
हजुर सर, एमबिबिएसमा यसपालि 18,000 थियो।
18,000। त्यो 18,000मा तपाईँले कम्पिटिसन गर्नुभयो,
हजुर हजुर
18,000मा 344 ऱ्याङ्क ल्याउनु भयो।
हजुर
फुल स्कलरसिपमा आउनको लागि कति ऱ्याङ्कसम्म ल्याउनुपर्छ? लगभग 380सम्म।
380सम्म।
झन्डै तपाईँ बाँच्नु भएको छ, जे होस् ल्याउनु भयो।
हजुर सर
344 होस् या 1 होस्, स्कलरसिप भनेको स्कलरसिप हो। अलिकति मार्क्सले तलमाथि ऱ्याङ्किङ कता कता गइहाल्छ।
हजुर।
हाम्रो यो सूरज चौरसिया भाइले पनि राम्रो अङ्क ल्याएको छ, उहाँको पनि हामी पडकास्ट गर्ने नै छौँ यदि समय भ्यायो भने, टाइम पुग्यो भने। बैजू कुशवाहा भाइलाई म के भन्छु भने, हाम्रो विद्यार्थीलाई तपाईँ कुन स्ट्राटेजी बनाएर +2 पछि यो तयारी गर्नुभयो? कोचिङ जोइन गर्नुभयो कि तपाईँको के भन्छ बिना इन्ट्रान्सहरूको हुन्छ नि, इन्ट्रान्स प्रिपरेसन गराउने इन्स्टिट्युसन्सहरू, त्यो तयार गर्नुभयो कि के गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस्।
किनकि केटिएमतिर यस्तो नियम हुन्छ कि मतलब विद्यार्थीहरू यदि पढ्नमा रुचि छ नि तब 11मा ठिक छ आफू पढ्नु अलिक बेस बनाउने, अनि त्यसपछि 12मा जाँदा बित्तिकै त्यो प्री मेडिकल जोइन गरोस् या चाहे प्री इन्जिनियरिङ। म पनि 12मा जाँदै बित्तिकै
ए 12मा गइसकेपछि तपाईँले त्यही बेला चुज गर्नुपर्छ कि मैले इन्जिनियरिङतिर जाने हो कि मेडिकलतिर जाने हो।
हजुर, अनि मैले त्यहाँबाट नै मतलब प्रिमेड जोइन गरिदिएँ पढ्दा पढ्दै नै।
12 पढ्दा पढ्दै
अनि त्यही समय मैले प्रिमेड जोइन गरेँ। अनि त्यसपछि अब त जब मेरो 12को इक्जाम सक्यो नि सर, तब त्यहाँबाट एमएससीले नोटिस निकालेको थियो 2 महिनापछि इक्जाम हुन्छ।
ए 12को जाँच सक्ने बित्तिकै 2 महिनामै जाँच हुने भयो।
हो, जब कि एमएससीले 6 महिना जति टाइम दिनुपर्छ कि, तब त्यो समय 2 महिना नै मात्र दियो। त्यसपछि अब इन्स्टिट्युट जोइन गर्न त मिलेन, किनभने म प्रिमेड अलरेडी गरेको थिएँ
त्यो बेला कति ऱ्याङ्कमा नाम आएको थियो?
त्यो बेला 1800 जतिमा।
1800मा थियो।
हजुर
लागिसक्यो होला त्यही बेला कि निकालिहाल्थ्यो, किनकि 2 महिनाको प्रिपरेसनमा 1800मा ऱ्याङ्क ल्याउनु भनेको पनि त्यो चान्चुने कुरा चाहिँ होइन।
हजुर,
त्यसपछि यसपालि नाम निकाल्नु, तयारी कहाँ गर्नुभयो?
त्यो प्री मेडिकलमै गर्नुभयो कि थप केही कोचिङ्सहरू गर्नुभयो, ट्युसन्सहरू?
होइन, मात्र प्रिमेड मैले नेममा जोइन गरेँ अनि त्यसपछि कहीँ जोइन गरेन। पुरै इन्टरनेटबाट मैले मतलब इन्टरनेटमा सोर्स समयमा नै हामीहरू जति चाहे त्यति डाटा लिन सकिन्छ कि जति कन्टेन्ट हजुर छ, पुरै छ, पुरै इन्टरनेटमा एभाइलेबल छ क्या।
अहिले छ। अहिले त यस्तो भइसकेछ, एकचोटि म अस्ट्रेलियामा एउटा कार्यक्रम भएको थियो प्रेम रावलजीको, उहाँले भन्नुभयो कि खाना जरुरी छ। कतिजना लाग्छ कि खाना जरुरी छ, हात उठाउनुहोस् त। सबैले भन्यो हात उठायो, खाना जरुरी छ। तर उहाँले भन्यो होइन, भोक जरुरी छ।
हजुर
ठ्याक्कै मिल्छ नि त। अहिले रिसोर्सेसको कमी छैन, चाहतको कमी छ।
हजुर
प्यासन चाहियो कि होइन मलाई पढ्नु छ, र तपाईँले त्यही पेसनको कारण रिसोर्सेसहरू तपाईँले धेरै भेटाउनु।
हजुर सर।
खास त्यो रिसोर्सेस के थियो
होइन के मतलब
ठ्याक्कै भन्नु त, कुन चिजबाट खोज्नुहुन्थ्यो? जस्तै अहिले च्याट जिपिटी आएछ, गुगल आएछ, युट्युब आएछ, त्यो के छ
हजुर मैले युट्युबबाट लिने गर्थेँ कि, अनि जहाँ प्रब्लम मलाई लाग्छ नि म गुगलमा गएर त्यहाँ सर्च गर्थेँ अनि त्यो इन्डियाको डिटेल आउँछ।
यसको डिटेल्स? पढ्दाखेरि ठ्याक कोर्समै कन्टेन्ट भएर पढ्नुभयो कि त्यसका हरेक च्याप्टर डिटेल्समा पढ्नुपर्ने हुन्छ कि यसो रटे नै खालको पढ्नुपर्छ? त्यो कस्तो हुन्छ विद्यार्थीहरूलाई?
होइन, पुरै डिटेल पढ्नुपर्छ कि। म पनि इलेभेनमा गएँ नि त अलिक मात्र त्यो टिचरको नोट मतलब हुन्थ्यो नि, त्यो अलिक पढ्ने गर्थेँ स्टार्टिङमा, अनि हो माथि माथि मात्र सर्फेसली रिड गरेँ।
ए उपरी उपरी
अनि पछि के भयो कि मतलब जब इक्जाम भयो नि तब म जस्ट पास भएको थिएँ कि फर्स्ट टर्ममा, त्यो बेला मलाई के थाहा भयो कि होइन सर्फेस पढेर केही हुँदैन, किनकि मतलब एउटा एउटा जुन विद्यालय हुन्छ नि सर, त्यहाँ मतलब एउटा 11 क्लासमा मात्र 1000 2000 विद्यार्थी हुन्छ। विद्यालयमा त्यो फरक पर्छ कुन विद्यालय कस्तो छ। अनि त्यहाँ के हेरिन्छ कि सर थुप्रै टिचरहरू हुन्छ अनि सबैको क्वेसन बनाउन शैली फरक फरक हुन्छ। यदि कसै टिचरले यस्तो बनाइदियो त्यस्तो बनाइदियो त्यहाँ फेल हुने सम्भावना बढी भयो सर्फेसमा पढेछ भने।
सर्फेसमा पढेछ
त्यसैले डिप पढ्नुपर्छ कि। 11 12 त पुरै बेस हो। जस्तै म एउटा उदाहरण दिइरहेको छु, जस्तै हाम्रो यो माउथ छ नि सर, जस्तै माउथ त्यसलाई हामी स्टोमा भन्ने गर्छ होइन, यसलाई गाइड गर्छ दुईवटा लिपले, अनि यसको भित्र हुन्छ जुन बकल क्याभिटी हुन्छ होइन, त्यसलाई तीन भागमा डिभाइड गरेको हुन्छ। त्यो माथिको भाग हुन्छ त्यसलाई रुफ, त्यो प्यालेटलाई कन्सिडर गरिन्छ होइन। अनि जुन बेस हुन्छ नि जस्तो हाम्रो टङलाई कन्सिडर गर्छ, अनि त्यो तलको भाग हुन्छ नि जसले हामी रुट भन्छ, त्यो रुट मतलब हाम्रो तिथ हो कि। त्यस्तै यो हाम्रो त्यो 8 9 10 हो नि, हो त्यस्तै हाम्रो 8 9 10 हो नि सर, त्यो हाम्रो रुट हो कि, त्यसलाई रुट बेस रुट हो रुट, अनि बेस भनेको हाम्रो 9 10 11 12 हो कि।
तिनटै मिलेपछि मात्र त्यो सबै प्रक्रिया चालु हुन्छ। बेस
पहिला रुट बनाउनु होइन, त्यसपछि बेस 11 12मा, अनि गएर त्यो रुफ भनेको हाम्रो इन्ट्रान्स त्यो हुन्छ नि अलिकति प्रिपेरेसन गर्ने ब्याचलर लेभलको, यति गरेर भए पुग्छ सर, किनकि क्वेसन +2 लेभलबाट नै आउँछ।
म तपाईँहरूलाई भनिरहेको छु, यो जुन वैभव कुशवाहाले भने यो बेसिक कुरा हो क्या। जबसम्म बेसिक तपाईँको फाउन्डेसन बलियो हुँदैन, जग बलियो हुँदैन, त्यसमा बनाएका जस्तै घरै हो, पिलर ठिक छैन, जग बलियो छैन भने तपाईँ जति रङ रोगन लगायो भने त्यो सानोतिनो भूकम्पमा पनि खसिहाल्छ। तयारीको क्रममा मिस्टेक्स कहाँ कहाँ हुने गर्छ विद्यार्थीहरूलाई, जसले गर्दाखेरि मिस गर्छ?
हजुर सर, पहिला तयारीमा मतलब जब तपाईँ 11 12को फेजमा हुनुहुन्छ नि, के गर्ने त्यही समय नै च्याप्टर वाइज क्वेसन प्र्याक्टिस गर्ने। यदि त्यो समय च्याप्टर वाइज क्वेसन हजुर प्र्याक्टिस गरिलिनु भयो नि भने हजुरको नाम स्योर निस्किन्छ सर। त्यही मैले मिस्टेक गरेँ।
यसलाई म अलि हाइलाइट गर्छु, हेर्नुहोस्। त्यही भएर मैले यस्ता सक्सेस विद्यार्थीहरूलाई लिएर आएको हुन्छु कि तपाईँलाई यो कुरा किताबी नलागोस्, प्र्याक्टिकल कुरा यो कि पढ्ने बेलामै तपाईँ जुन च्याप्टर पढ्दै हुनुहुन्छ त्यही बेला त्यसको अपरेसन गरिहाल्नुहोस्, सर्जरी गरिहाल्नुहोस्, ताकि भोलि तपाईँलाई सहज हुनेछ। तपाईँहरू के गर्नुहुन्छ आजकल विद्यार्थीहरू पढ्ने बेलामा अच्छा ठिक छ आजै थोरै छ, मेरो नम्बर आयो पुग्यो, त्यतिले हुँदैन। भोलि तपाईँलाई यदि एमबिबिएस, एमडी, इन्जिनियर यस्ता टप लेभल ऱ्याङ्कमा जान चाहनुहुन्छ भने आज now today तपाईँले हरेक च्याप्टरलाई डिपली पढ्नुपर्छ, है होइन?
हजुर सर।
ओके, मिस्टेक्स भइहाल्दाखेरि त्यसबाट ओभरकम कसरी हुन्थ्यो, कसरी त्यसलाई रिकभरी गर्नुहुन्थ्यो?
सर प्र्याक्टिस नै छ, अरू केही कुरा छैन कि। मिस्टेक भएपछि त्यसलाई मतलब दुई दुई तिनचोटि प्र्याक्टिस गरे भए पुग्छ।
वाह, यो त म पनि गर्ने गर्छु। एकचोटि मेरो छोरी विद्यालक्ष्मी अप्सनलमा कम नम्बर ल्यायो। मैले भने सिम्पल तरिका छ, अप्सनल प्र्याक्टिस कम गर्छौ, कम आयो, अब त्यसको प्र्याक्टिस गर्छौ, त्यो ठिक भइहाल्छ, जसको गर्दैन त्यो कमजोर भइहाल्छ। यो त सारा चक्कर।
प्र्याक्टिस।
आदरणीय डाक्टर श्री प्रेम रावत भन्नुहुन्छ, it is nothing just matter of practice. यो सब प्र्याक्टिसको खेल हो, अभ्यासको खेल हो। त्यही भएर मेरो च्यानलको नाम म्याटर अफ प्र्याक्टिस पनि राखेको छु। ओके, तपाईँ पढिरहँदाखेरि कतिजना विद्यार्थीहरू पुरै पढाइमा डुबिहाल्छ डुबिहाल्छ अनि हस्पिटलाइज भइहाल्छ, हेल्थलाई एकातिर साइडमा राखिदिन्छ, छायामा परिहाल्छ, जबकि हेल्थ is wealth हो।
हजुर सर। हजुर।
तपाईँलाई के लाग्छ, पढाइ पढाइ पढाइ, आखिर पढाइ के को लागि? हेल्थको लागि।
हेल्थको लागि।
त यसमा कसरी तपाईँले त्यो सेटिङ गर्नुभएको थियो? एकोहोरो थियो कि ब्यालेन्स गरेर?
होइन, म हेल्थ र एजुकेसन दुवैले ब्यालेन्स गरेको थिएँ कि। मेरो बिहानको रुटिन यस्तो हुन्थ्यो सर कि म 4:30मा जाग्थेँ जसरी भए पनि, अनि 4:30मा जागेर म 30 मिनटमा फ्रेस भइहाल्थेँ। अनि 5देखि लिएर यही 9:45 मिनट म रनिङ गर्थेँ, त्यसपछि आएर मेडिटेसन गर्थेँ। अनि 6 बजे हो, अनि 6 बजीसम्म म आफ्नो सेड्युल बनाइलिन्थेँ कि यसरी मजा पढ्नु छ।
वाउ, मेडिटेसन।
अनि 6 बजीदेखि लिएर 10 बजीसम्म म के गर्थेँ कि बायोलोजी पढ्थेँ। अनि 11 बजी छ मतलब त्यो 10 बजीदेखि लिएर 11 बजीसम्म बिचमा म खाना खाइहाल्थेँ जसरी भए पनि। अनि के गर्थेँ कि 11 बजीदेखि लिएर 2 बजीसम्म एउटा सेल्फ टेस्ट दिन्थेँ कि म आफूले आफै, त्यो पिवाईक्यू हुन्छ नि सर, हामीहरूको दाइहरू दिएको हुन्छ पहिलाको, त्यो पिवाईक्यू मैले दिने गर्थेँ होइन। अनि 2 बजीदेखि लिएर अनि 30 मिनट ब्रेक लिन्थेँ आफू। अनि 2:30 बजीदेखि लिएर अनि 7 बजीसम्म मैले फिजिक्स अनि केमिस्ट्री गर्थेँ। अनि 8 बजीसम्म म त्यो मेरो डिस्ट्राक्टेड टाइम थियो कि सर, कि मतलब 8 बजे म घर कुरा गर्छु या साथीहरूसँग कुरा गर्छु, यता कुरा गर्छु, मतलब यो डिस्ट्राक्टेड टाइम बनाएको थिएँ। अनि फेरि 8देखि 9 बजीसम्म एउटा म्याथ हुन्छ हामीहरूको, त्यो पढ्थेँ। अनि 9देखि 11 बजीसम्म क्वाडहरू गर्थेँ, भिडियोहरू यताउतिबाट हेर्थेँ, यस्तै पढेँ।
समग्रमा भन्नुपर्दा डिसिप्लिन थियो, यो सफलताको पछाडि एउटा डेली रुटिन थियो, अनुशासन थियो। हामी तपाईँ के गर्छौँ? एकाउन्ट त एकाउन्ट, अब म्याथमेटिक्स त म्याथमेटिक्स होइन। उहाँले एउटा सेड्युल बनाएर, रुटिन बनाएर, डेली रुटिन बनाएर पढाइ गर्नुभएको छ। र सबभन्दा मुख्य कुरो टाइममा जाग्नु भएको छ र मेडिटेसन गर्नुभएको छ। ध्यान बडा जरुरी छ तपाईँको इनर शक्तिलाई बढाउनको लागि, ऊर्जालाई बढाउनको लागि, चेतनाको स्तरलाई बढाउनको लागि ध्यान जरुरी छ। यसले तपाईँलाई शान्तिको अनुभूति गराउँछ, एउटा प्लेटफर्म तयार गर्छ जहाँ तपाईँले आरामले पढ्न सक्नुहुन्छ र तपाईँको जुन क्याचिङ पावर छ, अन्डरस्ट्यान्डिङ पावर छ, त्यो बढ्दै जान्छ। जब तपाईँ पहिलोचोटि इन्ट्रान्स दिनुभयो जहाँ तपाईँले टाइम कम पाउनुभयो, त्यहाँ तपाईँ सफल हुनु भएन।
हजुर हजुर।
तर त्यही बेला धेरैजनाले डोनेसन दिएर पढ्न थाले। डोनेसन कति दिनुपर्छ एमबिबिएस पढ्नको लागि?
यो यस्तो हुन्छ कि सर कि मतलब तपाईँ यदि आउट अफ भ्यालु हुनुभयो भने तब तपाईँले 47-48 लाख मात्र एडमिसनको लागि लाग्छ क्या।
47-48 लाख just for admission,
हो, in the valley एडमिसनको लागि। अनि यदि भ्यालीमा हुनुहुन्छ भने त्यही 42 लाख जति लाग्छ।
42 लाख।
हो, भ्यालीमा
अनि त्यसपछि खर्च पढाइको अलग छ।
धेरै लाग्छ सर त्यो admission.
I think near about 60-70 lakh.
64भन्दा माथि नै हुन्छ, 80 लाख जति हो लागिहाल्छ सर।
एकजनाले त 1 करोडसम्म पनि भने
कलेजमा डिफर पर्छ क्या, धेरै कलेजले धेरै महँगो लिने गर्छ।
तपाईँले त्यो बचाउनु भएको छ।
हजुर
ओके, हेर्नुहोस्, खालि म त एउटा कमर्सको प्राध्यापक पनि छु, टिचर पनि छु। खालि अर्निङ गरेर हुँदैन, कमाएर हुँदैन, ट्याक्टफुल्ली बचाउन सक्नुपर्छ, बचाउनु पर्छ। भाइले त कमाएन, 40 लाख 45 लाख 50 लाख कमाएन, उनको आमा बुवाले कमाउन सकेन। किसान हो नि त, नेपालमा त किसानको कस्तो प्राथमिकता छ सबलाई थाहा छ, त्यता म जान्न। तर उहाँले बचाए। कि त कमाउनुहोस् कि त बचाउनुहोस्। कमाउन सक्नु भएन, बचाउनु, नत्र त्यही पढाइ पढ्नको लागि आज लाखौँ रुपियाँ खर्च हुन्थ्यो भाइको। यो एउटा बडा हार्ट टचिङ प्रेरणा हो तपाईँ हामी जस्ता मध्यमवर्गीय गरिब वर्गका विद्यार्थीहरूको लागि। 2 दिन अगाडि म खाना खाइरहेको थिएँ, घरमा कोही छैन, म र मेरो श्रीमती हुनुहुन्छ।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो, म प्राय हेर्छु गरिब वर्गका विद्यार्थीहरू स्कलरसिपमा बढी नाम निकाल्ने गर्छन्।
हजुर
मैले उहाँलाई भने तपाईँ त इकोनोमिक्सको कुरा गरिदिनु भयो, किनभने इकोनोमिक्समा छ डिससेटिस्फ्याक्सन, इफोर्ट एन्ड सेटिस्फ्याक्सन, असन्तुष्टि। उहाँसँग असन्तुष्टि छ, गरिबी छ, कसैको जब छैन, सरकारी जब गर्ने एउटा लालसा छ, ठुलो पढाइ पढ्ने एउटा इच्छा छ, त्यो असन्तुष्टि छ उहाँको भित्र। अनि उहाँले इफोर्ट गर्नुभयो, प्रयास गर्नुभयो, अनि आज त्यो पाउनुभयो। यो सर्कल चलिरहन्छ। त्यसैले यदि तपाईँको सँग गरिबी छ, यदि तपाईँसँग अभाव छ, यदि तपाईँ सङ्घर्षपूर्ण जीवन बिताइराख्नु भएको छ भने याद राख्नुहोस्, तपाईँले अब इफोर्ट गर्न मात्र बाँकी छ। ईश्वर तपाईँलाई दिनको लागि एकदम दिल खोलेर तयार हुनुहुन्छ। ओके, यो जब तपाईँको रिजल्ट आयो यसपालि, म कुरा गर्दैछु जुन बेला तपाईँको रिजल्ट आएन, अनि रिजल्ट आएन, अनि रिजल्ट आएन त तब के सोच्नुभयो?
हजुर।
पढ्ने कि इन्जिनियरतिर जाने कि बिएससी गर्ने, के आयो दिमागमा?
म सोचिरहेको थिएँ सर बाहिर जानको लागि, तर फ्यामिलीबाट आयो कि होइन बाहिर नजाऊ कि। अनि त्यसपछि भन्यो उनीहरूले ड्रप लिऊ। म पनि भनेको थिएँ कि यदि म ड्रप लिएँ नि त आउँदो सालमा जस्तै भए पनि निकालिदिन्छु। अनि के भयो कि सर अब घरमा बस्दाखेरि यदि म त्यहाँ साइड भएको भए पुरै फ्यामिली साइड हुन्थ्यो, किनकि सबैजना ममाथि धेरै नै विश्वास गर्छ। त्यसैले त्यहाँबाट नै
विश्वास पनि छ, भरोसा पनि छ, र तपाईँ यदि फेलियर हुनुभयो भने पुरै फ्यामिली फेलियर हुन्छ शिक्षाको क्षेत्रमा।
हजुर हजुर हो। त्यसैले म के भने कि 3-4 दिन बसेँ अनि सोचेँ कि अब म केटिएम गइरहेको थिएँ, त्यहीँ काठमाडौँ गएँ भने अनि त्यहाँ त गएपछि त पनि पढ्न मन गरेन। 7-8 दिन आफूलाई जसरी भए पनि डाइभर्ट गर्न खोजेँ। अनि त्यो समय मैले के गर्थेँ कि महाभारत रामायण यस्तो हेर्थेँ कि, किनकि पोजिटिभ माइन्डसेट ल्याउनु थियो मलाई। अनि त्यो भएपछि फेरि म आफ्नो जर्नी स्टार्ट गरेँ। अनि यस्तै छ।
वाह, महाभारत रामायण। म पनि आफ्नो बालबालिकालाई भनेको छु कि लाइफमा जे हेर नहेर एकचोटि महाभारत कम्प्लिट एपिसोड र एकचोटि रामायण कम्प्लिट एपिसोड जरुर हेर्नु। कति खुसी लाग्यो, एउटा 19 वर्षको विद्यार्थीले रामायण र महाभारतको कुरा गरेछ। आजकल त क्लासमा रामायण र महाभारतको कुरा थाहै हुँदैन बच्चाहरूलाई। रिलको कुरा खुब थाहा हुन्छ, टिकटकको कुरा खुब थाहा हुन्छ, फेसबुकको कुरा खुब थाहा हुन्छ, तर यसको कुरा थाहा हुन्छ। स्ट्रेस रिलिज गर्नको लागि, आत्मविश्वास बढाउनको लागि रामायण र महाभारतमा ज्ञानको त भण्डार छ, त्यो भाइले पनि पुष्टि गरेको छ। ओके, अनि त्यो पढ्नुभयो, स्ट्रेस रिलिज गर्नुभयो, डिप्रेसनबाट बाहिर आउनुभयो, आत्मविश्वास बढाउनुभयो, फेरि मेहनत गर्नुभयो। यसपालि नाम के लाग्यो? जाँच दिएपछि साँच्चै बताउनु छ, जब जाँच दिनुभयो के लाग्यो नाम निस्कन्छ?
सर मैले जब जाँच दिइरहेको थिएँ नि तब मेरो ब्याक टु ब्याक 3वटा क्वेसन अलि मतलब कन्फ्युजिङ टाइपको भयो होइन।
अच्छा,
त्यसपछि मलाई लाग्यो म फेरि ड्रपमा गएँ, किनभने तपाईँ सधैँ म 3वटा मक टेस्ट दिने गर्थेँ, 3वटा र 4वटा पनि दिन्थेँ। अनि मलाई अनुभव आफै मतलब फुल टु फुल अनुभव हुन्छ कि
यो मोक टेस्ट के हो? रोहनले पनि धेरै चर्चा गर्छ मोक टेस्ट, मोक टेस्ट के हो यो?
सर इक्जाम जस्तै हुन्छ कि जस्तै एमएससीले लिने गर्दछ नि 3 घन्टाको, त्यस्तै अरू होइन अनलाइन होइन कि मतलब फिजिकल पनि हुन्छ अनलाइन पनि हुन्छ।
अनलाइन
मैले 2वटा फिजिकल जसरी भए पनि दिन्छु, मतलब गएर इन्स्टिट्युटमा
त्यो दिने जुन जाँच तपाईँ दिनुहुन्छ त्यसको प्र्याक्टिस हो, टु कपी
हो त्यस्तै हुन्छ हो। त म गएर त्यहाँ दिने गर्थेँ होइन। अनि म जसरी भए पनि 198, 199, 200 अटेम्प्ट गरिदिन्थेँ। तर यसपालि के भयो, पहिला नै मेरो 3वटा क्वेसन अलिक कन्फ्युजिङ टाइपको भयो होइन। त्यस हो तब मेरो अलि मतलब मनोबल
लगातार। कुन चाहिँ क्वेसन कुन सेक्टरको थियो त्यो जुन कन्फ्युजन?
त्यो बायोलोजीको नै थियो, स्टार्टिङको नै थियो होइन। अनि म कन्फ्युज भयो अलिक। त्यसपछि सर मेरो मनोबल खस्यो। अनि म सोचेर सोचेर गरिरहेको थिएँ। अनि त्यहाँ मेरो टाइम पनि कन्ज्युम भयो।
कतिवटा क्वेसन हुन्छ?
टोटल 200 हुन्छ होइन।
200।
अनि टाइम 3 घन्टा हुन्छ
अनि टाइम 3 घन्टा, नेगेटिभ मार्क पनि हुन्छ।
हो, 0.25 नेगेटिभ मार्किङ हुन्छ। अनि त्यसमा तपाईँलाई मतलब एउटा क्वेसनमा 54 सेकेन्ड पाउँछ, त्यसमा पनि तपाईँले बबलिङ पनि गर्नु पर्छ।
अनि त्यसपछि के गर्नुभयो त?
अनि
लगातार ब्याक टु ब्याक 3वटा क्वेसन तपाईँलाई अल्टर गर्ने हो त,
यस्तै अल्टर त भएन सर, तर मतलब लाग्यो कि कन्फिडेन्ट आएन त्यसमा।
त्यति कन्फिडेन्स आयो
अनि त्यो त पछि आएर त 2वटा सही थियो। अनि तर त्यसले गर्दाखेरि सर मेरो अरू क्वेसन पनि इफेक्ट पऱ्यो। अनि मैले त्यहाँ बायोलोजीमा सर 14-15वटा क्वेसन बिगारिदिएँ। अनि मेरो टाइम पनि कन्ज्युम भयो। त्यसपछि केमिस्ट्री आयो होइन। केमिस्ट्रीमा मतलब +2 ब्याच थियो, सब छिट्टै गरेँ सर, 25 मिनटमा म केमिस्ट्री सकाइदिएँ जसरी भए पनि। अनि फिजिक्स हो टाइम बचाएँ।
अनि त्यहाँबाट टाइम बचाइहाल्नु।
अनि फिजिक्समा मैले चार पाँचवटा क्वेसन छोडिदिएँ। अनि सोचेँ कि अब फास्ट जानुपर्छ, किनकि मेरो बायोलोजी टाइम खाइसकेको थियो धेरै। त फिजिक्समा पनि म 5-6वटा क्वेसन छोडेँ। अनि म म्याथतिर गएँ। म्याथतिर अलिक लेन्दी थियो क्या, सिम्पल थियो तर लेन्दी थियो, पुरै पढ्ने खालको। अनि त्यहाँ मेरो टाइम कन्ज्युम भयो। अनि यस्तै मेरो मतलब 12-13वटा क्वेसन छुट्यो। तब मेरो आशा थिएन कि मतलब नाम आउँछ, मेरो पनि त्यहाँ पनि कन्फिडेन्ट गिर्यो। तर मलाई यति थाहा थियो कि म जुन पनि टेस्ट दिएछु नि त्यहाँ मेरो मतलब मार्किङ हुन्छ नि 145 भन्दा जहिले पनि माथि हुन्छ, त्यो मतलब बिग्रे पनि। त यसमा मतलब म यस्तै अब त्यहाँबाट इक्जाम सेन्टरबाट आएँ, म धेरै नै स्याड थियो सर। अनि एउटा सेन्ट जेभियर भेटायो, मेरो साथी थियो, उसले भनिरहेछ म एउटै क्वेसन छोडेँ, और म त अरू झन् स्याड भएँ सर।
उसले भने एउटै क्वेसन छोडे, तपाईँको यस्तो चाहिँ डिस्टर्ब भएको छ।
हो, म धेरै स्याड भयो। तर उसले एउटा भनेको थियो कि त्यसको मतलब एउटा क्वेसन आएको थियो कि मतलब इलेक्ट्रिक रे कसले दिन्छ होइन, तब त्यसको एन्सर मतलब टर्पेडो थियो होइन, त्यसले लगाएको थियो स्कोलियोडन, स्कोलियोडन एउटा सार्क हो। तब मैले के भने कि होइन यो मिस्टेक छ कि, तब मलाई लाग्यो यसले पनि त्यस्तै मिस्टेक गरेको होला
जब यसले भन्दैछ एउटै छोडेछु, सबैको लगभग लगभग त्यस्तै हुन्छ। त्यो हिसाबले तपाईँको रिजल्ट अब कन्फ्युजनल भयो, आउँछ कि आउँदैन, अनि रिजल्ट आयो
भयो होइन। मैले जोडे पनि जोडेको थिएँ नि, मतलब 150 आइरहेको थियो, तर मलाई यति थाहा थियो कि नाम निस्किन्छ, तर म मतलब कहिले नेगेटिभ सोचेन, नकारात्मकमा गएन कि सकारात्मक नै म थिएँ कि 150 आए नाम निस्किन्छ, किनकि पोहोर साल 138 ल्याए नाम निस्किरहेको थियो, तर योपालि धेरै नै कट, मतलब धेरै कम्पिटिसन यसपालि हाई छ सर, किनकि प्लस टू ब्याच क्वेसन आइहालेछ अनि सबैको लागि सिम्पल भयो।
सबैको लागि। एकजना भन्दै थियो कि यसपालि क्वेसन कम्पेरिटिभली सिम्पल थियो। हुन त क्वेसन सिम्पल र गाह्रो हुँदैन, त्यो बेस यदि राम्रो भएको छ भने सिम्पल जस्तो भइहाल्छ।
सर
ओके, रिजल्टको दिन कहिले रिजल्ट आयो?
कहिले आयो सर?
2-3 दिन अगाडि आएको जस्तो।
हो, 3 दिन अगाडि आएको थियो।
रिजल्टमा त अहिले त सोसियल मिडियाले सब बताइदिन्छ। मैले हेरेँ अचानक म बैजूले नाम निकालेछ, बहुत खुसी लाग्यो, किनभने हाम्रो गाउँको एउटा नाम रोसन गर्ने त भोलिको डाक्टर, फ्युचर डाक्टर। यो जुन एमबिबिएस छ, एमबिबिएस पढिसकेपछि पनि के कम्पिटिसन लड्नुपर्छ? जस्तै मैले भन्न खोजेको भने जस्तै आज पढाइ कसैले ब्याचलर गर्यो, ब्याचलर गरे पनि हजारौँमा फेरि उसले फाइट गर्नुपर्छ, कति पढ्ने यार, कति कम्पिटिसन लड्ने। फेरि एमबिबिएस गरेपछि पनि डक्टर हुनलाई फेरि तपाईँले कम्पिटिसन गर्नुपर्छ कि एमबिबिएस गरिसकेपछि तपाईँ डक्टर भयो के छ?
होइन सर, गर्नुपर्छ। त्यसपछि तपाईँले एमबिबिएस गरेपछि त्यो 4 साल 4.5 सालको कोर्स हुन्छ, 1 सालको इन्टरमिडिएट हुन्छ, इन्टर्नसिप, अनि त्यो गरेपछि तपाईँले फेरि लाइसेन्स निकाल्नुपर्छ कि, लाइसेन्समा पनि अलिक लाइसेन्स त निकालिहाल्छ धेरै नै, तर एमडीमा यसभन्दा पनि मतलब कडा इक्जाम हुन्छ कि, त्यहाँ सायद रिजर्भेसन केही हुँदैन हो।
Internship, okay, मास्टर डिग्री,
अनि त्यहाँ डक्टर अफ मेडिसिन भनिन्छ त्यसलाई MD, अनि त्यो गर्नुपर्छ कि त्यसमा स्पेसलिस्ट मतलब त्यहाँबाट पनि अब स्पेसलिस्ट पनि हुन्छ एउटा, त्यहाँसम्म त यदि हजुर गइहाल्नुभयो भने तपाईँको मतलब फ्युचर सेक्योर हुन्छ कि, किनकि एमबिबिएस सबैले गरेर अनि त्यहाँबाट मतलब हस्पिटलमा खट्ने गर्दछ।
doctor. तपाईँले भन्न खोज्नु भएको एमबिबिएस गरिसकेपछि मेडिकलको लाइसेन्स लिइसकेपछि अब एमडी गरिसकेपछि बल्ल सेफ जोनमा पुगिन्छ, होइन भने यो एमबिबिएस गरेपछि त मैले सुनेको छु 50-60 हजारको पनि तलबमा एमबिबिएसहरू काम गर्ने गर्छन्।
हो, पुगिन्छ।
अब कति 45,000, कति झुटो छ।
45,000
यदि 45,000को स्यालेरी एमबिबिएसले पाउँछन् भने त अझ त बहुत गाह्रो हुन्छ नि त, यत्रो लगानी लगाएर पढेपछि, टाइम दिएपछि।
गाह्रो।
अर्को कुरो तपाईँलाई यो कुरा थाहा छ, एकजना एमबिबिएस भाइले, सर एमबिबिएस त पढिन्छ, धेरै मेहनत गरेर पढिन्छ, तर एमबिबिएस पढिसकेपछि जुन लाइफलाई इन्जोय गर्न सक्दैन भनिरहेको थियो।
हजुर
भन्दाखेरि के हुन्छ भने 12 बजे राति पनि, 1 बजे राति पनि, जुन बेला पनि इमर्जेन्सी भइदिन्छ, अनि तपाईँको पेसेन्टले तपाईँलाई बोलाइसकेपछि जानुपर्छ, अनि त्यो लाइफ अलिकति अर्कै भइहाल्छ। यता पढाइको स्ट्रेस, त्यसपछि त्यो सर्भिस दिँदा दिँदै स्ट्रेस।
हजुर हजुर
तर यो जानी जानी पनि तपाईँ एमबिबिएसमा आउनुभयो, के लक्ष्य छ, के सोच छ तपाईँको?
सर, मेरो मतलब मेरो एउटै मतलब उयो छ कि म समाज सेवा गर्छु जसै भए पनि, तर एउटा हुन्छ पोलिटिकल सेक्टर, एउटा हुन्छ यो मेडिकल सेक्टर। अनि पोलिटिकल सेक्टर त नेपालको कस्तो छ तपाईँलाई थाहै छ, इनस्टेबिलिटी नै छ भन्नु।
भन्नै पर्दैन। नेपालको पोलिटिकल सेक्टर भनेको के भन्ने, जो व्यक्ति अरू कुनै वर्क गर्न सक्दैन पोलिटिकल सेक्टरमा गएर देश चलाइरहेका छ। ओके,
अनि त्यसपछि मैले सोचेको थिएँ कि मतलब मेरो छौदेखि नै सोच थियो कि म मेडिकल पर्सन बन्नु, तर एमबिबिएस त ग्यारेन्टी मैले लिएको थिएन। त्यो त प्लस टूमा आएर मतलब फ्रेन्ड सर्कल राम्रो भयो, त्यसपछि मतलब कन्फिडेन्ट हो, ड्रिम लिएँ कि अब एमबिबिएस पढ्नुपर्छ।
त्यसपछि एउटा ड्रिम लिनुभयो
अनि म प्लस टू सकेपछि जब ड्रप लिएँ नि सर, त्यसपछि म यो पनि ठानेँ कि अब म एउटा मतलब यदि मेरो भाग्यले साथ दियो भने म एउटा सुटर पनि गर्छु, जहाँ धेरै नै मतलब अब हो
जहाँ तपाईँले एउटा सोसल रेस्पोन्सिबिलिटी जुन छ त्यसलाई निभाउनुहुन्छ कि जुन पीडा छ अहिले एउटा केही सानोतिनो डिजिज भयो, घातक रोग भयो भने लाखौँ लाख रुपियाँ खर्च, त्यहाँ तपाईँले जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ।
नेपाल। ए सर, हजुर हजुर सर,
ओके, यो त बहुत राम्रो एउटा योजना हो, गर्नु पनि पर्छ। हामी जहाँ छौँ, जुन काममा छौँ, समाजलाई भुल्नु हुँदैन, ऋणी हामी समाजको, र आफूबाट जसरी हुन्छ समाजको लागि पनि कन्ट्रिब्युसन गर्नुपर्छ। उहाँले आफ्नो सोचमा राख्नुपर्छ। तपाईँ यत्रो यो बेसिक लेभलसम्म 4वटा स्कुल चेन्ज गर्नु, त्यस बेला पढाइमा मन लागेको थिएन, यता आएर प्लस टूतिर तपाईँले एउटा माइन्डसेट गर्नुभयो, अनि डक्टरमा नाम पनि निकाल्नु भयो अहिले जर्नी टु एमबिबिएस।
हजुर
अहिले त तपाईँको सुरुवात हो, अहिले त यात्रा धेरै कठिन छ, धेरै टाढा पुग्नु छ, तपाईँ सफल होस् भन्ने शुभकामना पनि छ। तर यो यत्रो मोटिभेसन कहाँबाट आयो?
सर, हामी पहिला मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ। मेरो त बुवा एउटा किसान हुनुहुन्छ। किसानको जीवन धेरै गाह्रो हुन्छ सर। त्यो पनि हाम्रो देश त यस्तो छ, यहाँ केही छैन इन्फ्रास्ट्रक्चरहरू, केही कृषि प्रधान नाम मात्र।
कृषि प्रधान देश हो नि त, तर नाम मात्रको
अनि बुवा यति मिहिनेत गर्नुहुन्छ सर, अनि उहाँको मेहनत म मतलब उहाँको फेस हेरेर नै मलाई,
उहाँको मेहनत नै तपाईँको प्रेरणा भन्नु
हजुर सर, मैले उहाँको मतलब उहाँ र मेरो आमाको मेरो प्यारेन्ट फोटो छ नि सर, मेरो आँखाको अगाडि राखेको थिएँ सर। किनकि जब म उहाँहरूलाई हेर्थेँ नि सर, म आफै मोटिभेट भइहाल्थेँ, किनकि उहाँहरू धेरै मिहिनेत गर्नुहुन्छ कि। मेरो बुवा चाहिँ किसान, तपाईँलाई थाहा छ सर, किसानको कुनै आफ्नो घर पनि हुँदैन, पुरै खेतमा राति बसिरहेको हुन्छ। अनि उनीहरूको कति 6 महिनामा जम्मा 30,000 35,000 कमाउँछ, जसले मतलब त्यो किसानी जीवनले पढाउन पनि सकिँदैन सर।
भन्नै पर्दैन।
अनि बाबाले समय समयमा काठमाडौँ पनि बस्नुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। त्यसैले सर बुवालाई मतलब त्यति मिहिनेत गरेर हेरेर म आफै प्रेरित हुन्छु सर।
यो कुरालाई तपाईँहरू नोट गर्नुहोस्। त्यसैले यदि तपाईँको जीवनमा अभाव छ, स्कार्सिटी छ, चाहे त्यो पैसाको होस्, समयको या जे जुनसुकै कुराको, त्यसमा नअल्झिनुहोस्, बरु त्यसलाई ताकत बनाउनुहोस्, त्यो कमजोरीलाई अवसरमा बदल्नुहोस्। जसरी बैजू कुशवाहाले आफ्नो आमा बुवाको फोटो आफ्नो आँखाको अगाडि राखेर सेल्फ मोटिभेटेड हुने गर्थे। ध्यान दिनुहोला, मोटिभेसन चाहिन्छ तर अरूको होइन, सेल्फ मोटिभेसन, यो जुन तपाईँको भित्रबाट आउँछ। धेरै मार्मिक कुरा तपाईँले गर्नुभयो। तपाईँ एमबिबिएस अहिले अब गरिसकेपछि तपाईँले कुन कलेजमा जाने भन्ने डिसिजन कसरी छ, यसको क्राइटेरिया?
अहिले त्यसले म्याचिङ गर्नुपर्छ सर। त्यो मतलब एमएससीले आफै एउटा नोटिस निकाल्छ कि यति ऱ्याङ्कसम्म यति कलेज पाउने सम्भावना छ। त्यसले त भन्छ कि मतलब आफ्नो कलेज चुज गर, तर आफै त्यो मतलब ऱ्याङ्क अनुसार नै कलेज चुज गर्न पनि पाइन्छ, नत्र भने यस्तै हुन्छ मतलब ऱ्याङ्क अनुसार हेर्ने कलेज हामी त्यसलाई चुज गर्ने।
तपाईँलाई खेलकुदमा कति रुचि छ?
खेलकुदमा रुचि थियो नि सर।
क्रिकेट त खेल्नुहुन्छ, रोहन पनि खेल्छ, तपाईँहरूको त क्रिकेट अहिले त टाइम भ्याउँदैन।
हजुर सर, तर मैले रोहन थिएन।
ओके, विद्यार्थीहरूलाई तपाईँ खुलेर के भन्न चाहनुहुन्छ? अहिले 10मा पढ्ने विद्यार्थीहरू, +2 गर्ने विद्यार्थीहरू र एमबिबिएस को तयारी गर्दै गरेका विद्यार्थीहरूले के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरा कि आफ्नो ड्रिम छ नि त्यसलाई सेटअप गरिदिने क्या। अब तपाईँको गोल क्लियर हुनुपर्छ, क्रिस्टल हुनुपर्छ कि अनि हो हुनुपर्छ सर,
स्पष्ट हुनुपर्छ, मापन प्राप्त गर्ने खालको हुनुपर्छ, ठुलो हुनुपर्छ।
हुनुपर्छ, ठुलो हुनुपर्छ। अनि यस्तो ड्रिम सेटअप गर्नु जसलाई तपाईँले पनि लागोस् कि मेरो एउटा मिस्टेकले मेरो ड्रिम सायदै पुरा हुन्छ क्या। अनि तपाईँको अगल बगलको हुन्छ नि मानिसहरू, त्यसलाई पनि लागोस् कि यो पुरा गर्न सकिँदैन क्या। तर तपाईँले त्यो कन्फिडेन्स पनि हुनु पऱ्यो कि अरूको लागि यो सम्भव छ भने मेरो लागि पनि यो सम्भव हुन्छ। अनि तपाईँको माइन्ड मेकअपमा त्यहाँ हुनु पऱ्यो कि डेडिकेसन चाहियो, कन्सिस्टेन्सी चाहिन्छ, डिसिप्लिन चाहिन्छ क्या, फोकस कन्सन्ट्रेसन हुनु पऱ्यो तपाईँले पनि कि हो म गर्छु त गर्छु, जे भए पनि म गर्छु, आज नभए भोलि गर्छु, किनभने सक्सेस टेक अ टाइम, सफलताको लागि समय चाहिन्छ नै चाहिन्छ। अनि अर्को कुरा तपाईँ एजुकेसन र हेल्थलाई ब्यालेन्स गरेर हेर्नुहोस् है। यदि तपाईँ ब्यालेन्स गर्नु भएन भने गाह्रो हुन्छ क्या। किनकि यही सी इक्जाममा मेरै साथी थियो, त्यसले भनिरहेको थियो कि मलाई ज्वरो आएको कारण मैले रिभिजन दिन सकेन। अनि अरू साथीले मतलब जब इक्जाम दियो नि हामीले, तब केही दिनपछि थाहा लाग्यो कि त्यसको इक्जाम बिग्रियो, किनभने त्यसलाई सन्चो थिएन अरे। अनि त्यसको मक टेस्टमा धेरै राम्रो मार्क आउँथ्यो क्या। अनि अब त इक्जाम त बिग्रियो नि सर, अनि त्यसको नाम पनि सायद आएन, किनभने आउँथ्यो भने हामीले पनि त थाहा लाग्थ्यो। त्यसैले हेल्थ र एजुकेसनलाई मेन्टेन गर्नु चाहिँ हेल्थ चाहिन्छ नि चाहिन्छ जसरी भए पनि। अनि अर्को कुरा फ्रेन्ड सर्कलिङ पनि चाहिन्छ। अनि फ्रेन्ड सर्कल राम्रो भयो भने त्यहाँबाट तपाईँ राम्रो वातावरण पाउनुहुन्छ। फ्रेन्ड सबै हुन्छ होइन कि फ्रेन्ड त्यो हुँदैन कि क्लासमा सबै फ्रेन्ड हुन्छ, तर तपाईँ फ्रेन्ड सर्कल यस्तो बनाउनुहोस् जसलाई तपाईँ आफ्नो मनको कुरा सेयर गर्न सक्नुहुन्छ। तपाईँ
तपाईँको लाइफमा फ्रेन्ड सर्कल बडा राम्रो कुरा हो, उहाँले धेरै राम्रो कुरा भन्नु। सफलताको मूल मन्त्र नै यही हो। पहिला ड्रिम सेट गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, डेडिकेसन हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, हेल्थलाई पनि ब्यालेन्स गरेर जानु पर्यो। गर्दा गर्दै फ्रेन्ड सर्कल, कस्तो खालको फ्रेन्ड सर्कलको कुरा गर्दै?
सर मलाई त थुप्रै फ्रेन्ड हो, तर म बढी खास गरेर मोटिभेट गर्छु रोहनसँग, हजुरको छोरासँग होइन, किनभने गाउँमा पनि हुँदाखेरि मतलब त्यसको खेल्ने तरिका फरक हुन्थ्यो क्या, सबैजना आउट भएपछि रिसाउने, तर त्यो कहिले पनि रिसाउँदैन थियो।
सब त फ्रेन्डै हो। छैन।
त्यसको प्यासन धेरै थियो कि म चाहन्थेँ कि म पनि त्यो लिउँ, अनि म त्यो हासिल पनि गरेँ सर। मतलब म पनि पछि आउट जे पनि हुँदाखेरि कहिले पनि म पनि रिसाउन छोडिदिएँ क्या। अनि म उसबाट त्यो हुन्छ नि सर कि द्रोणा और एकलव्यको कहानी, त्यस्तै म पनि गरेँ त्यसबाट कपी। अनि जब मतलब म जब +2 पढ्न गएँ, म हजुरसँग कुरा पनि गरेको थिएँ कि सर म +2 पढ्न गइरहेको छु, हजुरले भन्नुभयो कि रोहनको टचमा रह। म गएपछि त्यहाँ त्यसलाई नै कल गरेको थिएँ, अनि उसले मतलब मलाई सजेस्ट पनि गरेको थियो। अनि केही दिनपछि उसको नाम पनि आयो इन्जिनियरिङमा। मैले सोचेँ यार यो त +2को पढाइ धेरै गाह्रो छ कि, नाम कसरी निकालेको। उसले मतलब धेरै राम्रो कुरा मलाई भन्यो, दुइटा पोइन्ट भनेको थियो क्या कि तिमीले बढी सिट चाहिँदैन क्या, तिमीले एउटै सिट चाहिन्छ, तिमी त्यसको लागि कम्पिटिट गर, अनि तिम्रो जुन लेबर छ नि त्यसलाई ट्राई गर कि त्यो मतलब साइलेन्ट हुनुपर्छ क्या, तब तिम्रो सक्सेस जुन छ नि त्यो नआइदिन्छ। त्यसैले भनिन्छ silent labour and success your noise.
सफलताको स्वर मचाने।
हजुर सर,
रोहनको त एउटा छ, त्यो मैले पनि उसबाट सिक्नुपर्ने छ, किनकि मैले उसलाई रिसाएको देखेको छैन अहिलेसम्म।
त्यो हिसाबले त्यसो
ओके, फ्रेन्ड सर्कल थोरै होस् तर मोटिभेटेड खालको होस्, जसको साथमा रहँदाखेरि एउटा नयाँ इनर्जिकल भाइब
तर राम्रो हवस्।
आओस्। ओके, म एकचोटि काठमाडौँ गएको थिएँ, त्यहाँ हेरेँ एउटा हिरो साइकल रोहन चढिरहेको थियो। मैले यो साइकल कहाँबाट ल्यायो? उसले भने यो साइकल बैजूको छ। तिम्रो बैजूले तिमीलाई साइकल दियो? अँ, बैजूको कलेज नजिक छ, मेरो टाढा छ। खुसी लाग्यो कि म यही कुरा सबलाई सिकाउँछु, धेरैले विश्वास गर्दैन, ख्याल ठट्टा पनि गर्छ, तर साँच्चीकै म यही चिज सबैलाई भन्छु कि दिन सिक, यो संसारमा लिएर केही जानु छैन।
हजुर सर,
आज म यत्रो यहाँ बोर्ड लागेको छ, म युट्युबमा भिडियोहरू अपलोड गर्छु, कति मेहनत हुन्छ, मोटो चस्मा छ आँखामा, एडिट गर्नुपर्छ, क्लास गराउनुपर्छ, तर म सोध्छु आखिर एक न एक दिन त मलाई जानु छ, त why not जे छ म दिएर जाने, जे छ जो मसँग छ, जो दिनाले मेरो घट्नेवाला छ, मलाई नोक्सान हुनेवाला छैन।
हजुर सर, हजुर
मैले सहकारी खोलेँ, स्कुल खोलेँ, चलाउनेले चलाइरहेछ, मलाई कुनै दुःख छैन कि म त्यहाँ छ या छैन, किन मेरो एउटा भिजन छ, एउटा मिसन छ, त्यो अनुसार हिँड्यो भने म हिँड्छु। किनभने मेरो लक्ष्य यो शोषण गरेर त्यो पैसा कमाउने होइन। त्यही भएर चाहिँ मेरो अलिक फरक लक्ष्य भएको कारणले धेरै ठाउँमा म छु पनि छैन पनि, तर अहिले पनि मेरो एउटा के सोच छ कि दिनु पर्यो। किनभने यो छ नि बैजू, तिमी त मेरो विद्यार्थी भएको कारणले पनि अलि मैले बढी यहाँ बोलिदिइरहेको छु, तिमीलाई पनि एउटा फेरि मोटिभेसन पाओस्। यो जुन पानी हुन्छ नि, पानी खाल्डोमा जम्छ क्या, यस्तोमा पानी टिक्दैन।
हजुर
अनि कुवा हुन्छ नि, कुवाले कति पानी दिन्छ, अनि जति पानी दिन्छ नि त्यो फेरि आइहाल्छ।
हजुर,
अब तपाईँहरू त साइन्सको विद्यार्थीको कारण तपाईँलाई थाहा होला, तर मलाई यति थाहा छ कि जो कुवा पानी दिन सोचिरहेछ नि, ईश्वरले त्यहाँ पानी पठाइदिरहेछ।
Water cycle.
हो, जाँदा जाँदै एउटा कुरा म सोधिहालौँ, अहिले हरेक विद्यार्थी सोसल मिडियाबाट ग्रसित छ, कतिले यसको फाइदा उठाएछ, अधिकांश यसमा डुबेको छ।
हजुर सर,
यहाँसम्म म पनि सोसल मिडियामा इन्भल्भ हुन्छु, तर मैले आफ्नो मोबाइलमा लक लगाइदिएछु, त्यो 5-10 मिनटपछि लक भइहाल्छ। किनभने सोसल मिडियाको एउटा बिमारी के छ भने हेर्दै जाने हेर्दै जाने हेर्दै जाने, त्यसको लिमिट नै सक्दैन त्यो म्याटर्सको, च्याप्टर्सको। र आजकल सब यसमा कति त रिल बनाउनमा, कतिजना त सेल्फी लिनमा आफ्नो शरीर नै त्यो के भरे नोक्सान दिने।
हजुर सर,
तपाईँले त्यो सोसल मिडियाले एट्र्याक्ट गरेन,
गरेँ नि सर, तर त्यो
हानि पुर्याउन सकेन, किन?
हो किनभने त्यो +2 लेभलमा यदि तपाईँ पढ्नुहुन्छ नि तपाईँले टाइम भ्याउँदैन, साँच्चै तपाईँले अलिकति टाइम भ्याउँछ कि।
वाह,
अनि
मतलब जसले जो पढाइमा मन लगाइरहेछ छैन त्यसलाई सोसल मिडियाले मन लगाइदिरहेछ।
हजुर सर,
यदि त्यसको मन पढाइमा या काममा इङ्गेज छ भने यसले केही गर्न सक्दैन।
सक्दैन,
ओके, लाइट जलाउनु पर्यो, अँध्यारो आफ्नो आफै भागिहाल्छ। प्रेमरावजी भन्नुहुन्छ नि, अंधेरों को मत कोसो, अंधेरे से मत लड़ो, बेहतर है कि एक दिया जलाओ, तो अंधेरे अपने आप हट जाएगा।
हटियो।
तपाईँसँग यहाँ भेट भयो, धेरै राम्रो राम्रो कुराकानी पनि भयो। आशा छ हाम्रा विद्यार्थीहरूलाई यसबाट मोटिभेसन मिल्नेछ। यदि तपाईँको गोल स्पष्ट छ, तपाईँसँग कमिटमेन्ट छ, तपाईँसँग डिसिप्लिन छ र तपाईँ रेगुलर मेहनत गर्दै हुनुहुन्छ, प्र्याक्टिस एन्ड प्र्याक्टिस गर्दै हुनुहुन्छ भने सफलता एकदम तपाईँको कदम चुम्छ नि।
कदम चुम्छ तपाईँ।
Success kiss your feet, success is waiting for you. अन्तमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ भनेर हामी अब कार्यक्रमबाट बिदा लिने बेला भएको छ।
हजुर चाहिँ यो मेरो जुन छ नि यो एक्सपिरियन्स, यसलाई हेर्नु है, सङ्घर्ष, यसबाट केही सिक्नुहोस् के।
एक्सपिरियन्स, सङ्घर्ष,
अनि यो मेरो केही छैन क्या, तर यसबाट तपाईँहरू केही सिक्न सकिन्छ, किनकि हामी मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छौँ, हामीसँग त्यति पैसा पनि हुँदैन कि हामी पहिला नै हो हो।
हामीसँग करो या मरो को अवस्था हुन्छ।
जबसम्म यो हामीहरूको लाइफ स्टाइल हुन्छ नि, जबसम्म हामीहरू केही एचिभ गर्दैनौँ तबसम्म हामीहरूको जीवनमा स्ट्रेस भइरहेको नै हुन्छ। अनि अर्को कुरा के हेरिन्छ कि जुन हाम्रो यो छ नि नेपाल, त्यसमा 77वटा जिल्ला छ। 77वटा जिल्लामध्ये 10वटा त्यस्तो जिल्ला छन् जुन अशिक्षित छ। त्यसमध्ये हाम्रो जुन मध्य प्रदेश छ नि, पुरै मध्य प्रदेश 8वटा जिल्ला पुरै अशिक्षित छ। के मानौँ न एउटा घरमा 10वटा फ्यामिली, 10वटा फ्यामिली मतलब एउटा फ्यामिलीमा 10वटा मेम्बर छ नि, त्यसमा 2-3 भन्दा बढीभन्दा बढी मतलब पढेको हुन्छ, शिक्षित हुन्छ, बाहेक 7वटा अशिक्षित हुन्छ।
मेम्बर छ।
के समाजलाई शिक्षित बनाऊ, यदि समाज शिक्षित भयो भने हाम्रो तराई पनि अगाडि बढ्नेछ के।
ओके, शिक्षा नै एउटा विकल्प हो हामी जस्ता गरिब मध्यमवर्गीय व्यक्तिको लागि। एकचोटि शिक्षामा तपाईँले आफ्नो पैर जमाउनु भयो भने तपाईँको होल फ्यामिलीको ड्रामेटिकली चेन्जेस हुन्छ, आर्थिक अवस्था पनि चेन्ज हुन्छ, लाइफस्टाइल पनि चेन्ज हुन्छ, मेन्टल चेन्जेस पनि हुन्छ, हेल्थ चेन्जेस पनि हुन्छ, समग्रमा क्वालिटी अफ लाइफ आउनेछ।
हजुर सर,
आशा छ यस पोडकास्टले तपाईँहरूलाई मोटिभेसन पक्कै पनि मिलेको होला। यदि मोटिभेसन मिलेको होला भने यस पोडकास्टको च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।